किरन्तन ग्रन्थ प्रकरण 34। ये सब मोहे इना मोहनी रे, पर इन बाँध्यो न काशौ मन। जीवको याते बिछड़ते बढी लागि दाज अगिन, बढी लागि दाज अगिन। सच्चिदानन्द पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, विविध विषयले भरिएको यो ग्रन्थ किरन्तन ग्रन्थमा हामीले जीव र देहको संवाद, हामीले प्रेम संवादमा त परमधामदेखि ब्रह्मात्मा र राज्य महाराजको बीचको प्रेममय वार्ताको हामीले श्रवण गरेको। तर यो सुर्ता खेलमा आइसकेपछि यहाँ संसारमा एउटा संवाद रहेछ जीव र देहको, र हामीले सद्गुरुको ज्ञानले जीवलाई सम्बोधन गरेको हेऱ्यौँ कि हे जीव, यो देहसँग चाहिँ प्रेम नगर है, यो छिनमै धोका दिने हो, यो सम्बन्ध लामो छैन, यो क्षणिक हो। तर शरीर मोक्षको साधन जरुर हो, तर अज्ञानले गर्दाखेरि यो साधनलाई नै साध्य लक्ष्य बनाएर यसैमा बस्नु, यसैको पोस्नु, यसैमा रहनु चाहिँ जीवको यो भवसागरको बन्धनमा फस्दै जानु हो। त्यसले गर्दा सद्गुरुको ज्ञान देह र जीवको बीचमा बसेर जीवपट्टि फर्केर सम्झाएको हो कि जीव तिमी चाहिँ परब्रह्म परमात्माको सम्बन्धी बन भनेर चाहिँ जगाउने कोसिस गरेको सद्गुरु ज्ञानले। जीवले थाहा पायो, शरीरले थाहा पायो। अब शरीरले जीवलाई भन्छ, शरीरले जीवलाई भन्छ, रे जीवजी, हे जीव, तिम्रो मैले योभन्दा अगाडि 20 चौपाईमा तिम्रो लजिक मैले सुने, तिमीले मलाई कस्तो प्रकारले कुन नजरले हेर्छौ भन्ने कुरो मैले गुप्त रूपमा सुने। म देह पनि के सन्देश दिन चाहन्छु तिमीलाई भने नि, रे जीवजी, हे जीव, तुमे लागि दाज मुझ बिछडते। जस्तो ठिक योभन्दा पहिला 33 नम्बर चौपाईको अन्तिम 33 नम्बर प्रकरणको अन्तिम चौपाईमा जीवको याते बिछडते बढी लागि दाज अगिन, एकदम युनिभर्सल ट्रुथमा शास्त्र भन्दछन् कि जीवको एकपल्ट शरीरबाट निक्लिँदाखेरि 1 लाख बिच्छुले एकैचोटि डसे जस्तो, डङ्क मारे जस्तो चाहिँ कष्ट हुन्छ भनेर भनेको छ। त्यसै गरिकन यो शरीरबाट निक्लिँदाखेरि जीवलाई अत्यन्त कठिन हुन्छ, किन भन्दा उसले त एकदमै सबकुछ मानेको यो शरीर छोड्नु पर्दाखेरि दुखी हुन्छ। जस्तो हामीले धेरै वर्ष आफ्नै हातले आफ्नै मेहनतले बनाएको घर छोड्नु पर्यो भने दुःख हुन्छ, त्यो घरमा आगो लाग्यो भने दुःख हुन्छ, होइन? त्यसै गरिकन जीवले पनि यो 50 वर्ष, 60 वर्ष, 80 वर्ष योसँग बसेको हुँदा राम्रो एट्याचमेन्ट, राम्रो आसक्त भएर बसेको हुन्छ यो शरीरमा। त्यसले गर्दा सद्गुरुको ज्ञानले शरीरलाई भयो, सद्गुरुको ज्ञानले जीवात्मालाई भन्यो कि तिमीले यो शरीर छोड्दाखेरि अत्यन्त दुःख हुन्छ, त्यसले गर्दा समयमै तिमी जागेर चाहिँ पाकेको फलको बोक्रा जस्तो अलग भएर बस्यो भने चाहिँ तिमीलाई शरीर छोड्दा कठिन हुँदैन है, र तिमी एउटा वैराग्य जल कमलवत भएर बस्नु है, तिमी शरीरमा आसक्ति भएर बस्नु होइन है। यो शरीर चाहिँ साधन हो, यसलाई स्याहार्नुपर्छ ठिक हो, तर यसले चाहिँ परमात्माको भजन सेवा गर्नुपर्छ, यो भित्र भएको मनले परमात्माको भजन गर्नुपर्छ, यो भित्र भएको चित्तले परमात्माको चिन्तन गर्नुपर्छ भनेर राम्रो उपदेश दिएको हो सद्गुरुको ज्ञानले जीवलाई। शरीरले के भन्छ भन्दाखेरि, हे जीव हो, मलाई छोड्ने बित्तिकै तिमी गयौ 84 लाखमा। मलाई छोड्ने बित्तिकै जीव तिमी गयौ 84 लाखमा। तर नि मलाई पनि तिमीले छोड्ने बित्तिकै तात्तातै उठाएर लगेर जलाए हो, खरानी बनाए मलाई पनि तिमीले छोड्ने बित्तिकै। किनभने मैले जो प्यार ममता मोहब्बत जो प्रेम पाइरहेको थिएँ नि हे जीव, तिमी चाहिँ मसँग हुँदाखेरि पाएको रहेछु यो जम्मै प्यार प्रेमहरू है। तिमीले छोडेपछि त मलाई त तुरुन्तै लगेर घोची घोची जलाइदियो। मलाई जसलाई मैले एकदम आफ्नो मानेको थिएँ, जसको मैले जीवनभरि सेवा गरेँ आफ्नो सम्झेर, तिनैले चाहिँ आफ्नै हातले लगेर खोला किनारा लगेर जलाए, कसैले माटो मुनि हाले। तिमी छाउन्जेल मात्रै मैले के सम्मान पाएको रहेछु म शरीरले, म देहले भनेर जीवले, देहले पनि जीवलाई झकझगाए है। कुरो त ठिकै हो नि। अहिले शरीरले सम्मान पाइराखेको के आत्मा भएर त, आत्मा निक्लेर गएपछि कसले सम्मान दिन्छ? कति राम्रो डेड बडी हो भनेर कसै थोरै भन्छ, how deep beautiful dead body. चेतन निक्लेपछि त शरीर कुरूप भइहाल्यो। त्यसले गर्दाखेरि शरीरले पनि देहले पनि महसुस गरेको रहेछ कि मेरो सम्मान मेरो इज्जत चेतन भएर मात्रै हो। रे जीवजी तुमे लागि दाज मुझे बिछड़ते, मलाई मबाट बिछोडिएपछि तिमीलाई पनि 84 लाखको जलन जन्म मरण चक्कर तिमीलाई लाग्यो। परन्तु तर मै खाक हुई तुम बिना, म पनि खरानी भएँ तिमी नभएकोले गर्दाखेरि। हे चेतन, तिमी नभएको, तिमी यो मेरो म शरीरभित्र नभएकोले गर्दाखेरि मलाई पनि लगेर खाक बनाए। तुम मोही से न्यारे भए, तिमी मबाट अलग मात्र भएको थियौ। मोहे मलाई राखी नहीं किन किन, मलाई त्यो मैले बनाएको घरमा मूल दरवाजा कम्ती महँगो हालेको थिइनँ, खिडकी दरवाजा सिँढी सबै मार्बलको थियो, रेलिङ जम्मै झन्डै झन्डै चाँदीकै थियो। केही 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 राख्न केहीमा बस्न दिएनन्, एकछिन यहाँ बस्छु नि भनेको पनि दिएनन्। मलाई त तानेर घिस्याएर लगेर खरानी बनाइदिइहाले। म राखी नै किन किन, एकछिन पनि कसैले राखेनन्। अनि यसो हेरेको शरीरले हेर्छ अरे क्या, यसो हेरेको मलाई कसले उठाउँदैछ भनेको त ए अरूले हात लाउनु हुँदैन भनेर छोरा छोरी आफ्नै आफ्नो पो छ, जसलाई मैले आम्मा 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 कति दुःख कष्ट गरेर हुर्काएर बढाएँ पढाएँ, तिनीहरूले नै पो मलाई त तानेर निकालेर हाल्दै रहेछन् हौ। मेरी सेवा जो करते साथीडे फुलडे बिछावते सेज, मलाई कस्तो सेवा गर्थे, मेरी सेवा जो करते साथीडे, मलाई कस्तो सेवा गर्थे। कसैले नङ काटिदिन्थे, कसैले कपाल काटिदिन्थे, कसैले केही अस्वस्थ भयो भन्दै दबाई खिलाउँथे, काढा पिलाउँथे, जाडो भयो भनेर सिरक ओढाउँथे, गर्मी भयो भनेर कुलर चलाइदिन्थे, के के गर्थे। मेरी सेवा जो करते साथीले, म कहीँबाट आउँदा गएर फुलडे बिछावते सेज, मेरो त्यो पलङमा फुलै फुलले सजाउने ती साथीहरू। शीतल वाए मोहे ढोलते, मलाई गर्मी भयो भनेर पङ्खा लगाइदिन्थे, तिनीहरू नै पो रहेछन् हौ। मलाई त तिमीले छोड्ने बित्तिकै हे जीव तिन जारी, तिनीहरूले जलाए मलाई रेजा रेज धुलो धुलो पारेर, रेजा रेज मेरो शरीरको केही एउटा केही अङ्ग पनि एउटा केही पनि रहन दिएनन्, कोट्याइ कोट्याइ खोजी खोजी घोची घोची गर्न मलाई निमिट्यान्नै पारेर खरानीमा परिवर्तन गर्दै मलाई। हे जीव, तिमीले छोडेपछि मेरो यो हालत भयो। अनि तिमीलाई पनि त्यो सेवा गर्ने भने नि मैले, तिनीहरूले तिमीलाई पनि नर्क पुर्याइदियो, तिमीलाई पनि 84 लाखमा भट्याइदियो, भट्काइदियो तिमीलाई। तिमी गयो उता, मलाई यतापट्टि खरानी पारेर घोची घोची। हाम्रो सम्बन्ध त एकछिनको लागि रहेछ नि, न तिमीले मलाई सम्झ्यौ, न मैले तिमीलाई सम्झेँ, न मैले तिम्रो महत्त्व सम्झेँ, न तिमीले मेरो महत्त्व सम्झ्यौ। तिमी गयौ 84 लाखमा, म गएँ खरानी। कसले भन्दा ती आफूलाई जसलाई मैले आफ्नो सम्झेको थिएँ, जसलाई मैले आफ्नो, तिनीहरूले मलाई हे चेतन तिमी जाने बित्तिकै मलाई यस्तो बनायो। गर्मी भयो भनेर शीतल वाय वाय भनेको हावा मोए ढोलते पङ्खा चलाउँथे। हे जीव, कहाँ त्यति मात्रै हो र? एउटा बाल एउटा कपालको बाल सेतो भयो भनेर उखुल्दिन्थे, अनि थुप्रै सेतो भएछ बाउ भनेर डाई लगाइदिन्थे, कालो पारिदिन्थे, के के गर्थे। एक बाल टुटे, एउटा बाल झर्दाखेरि ओहो कष्ट भयो भनेर अगाडि पछाडि दुखी हुने, त्यस्ता आफ्नोहरू त बाफ्रे, एउटा कपाल उखुलिँदाखेरि दुखी हुने, मेरो शरीर जमेला आगोमा हाल्थे, हुरुरुरुरु आगो जलिरहेछ, उनीहरू मजाले बसिरहेछ, तापिरहेछ। चेतन, हे आत्मा, तिमी गएपछि मलाई यस्तो बनाइदियो, मेरो किमत तिमी हुँदा नै थियो, तिमी गएपछि मेरो के किम्मत रहेछ? एक बाल टुटे दुःख पावते, तिन जारीले खोरने हात, तिन जारी उनलाई जलाया, उनीहरूले मलाई जलाइदिए। ले हातमा लेकर खोरने, खोरने भने त्यो लास घोच्ने एउटा, लास घोच्ने एउटा लाठी हुन्छ क्या, लाठी, त्यसलाई भन्छ खोरने। बाँसको के भन्छ घोच्छ त्यसले, जबसम्म टाउको ब्लङ पड्किँदैन तबसम्म कुनै के पुरा जल्दैन भनेर घोची घोची जलाउँछ। मन भूल भूल फिर जगत में कैसा नाता रे, मन भूल भूल फिर जगत में कैसा नाता रे। हात पकड़ कर तिरिया रोए, बाह पकड़ कर भाई, सोना जैसा काया जल गई, हंस अकेला जाए रे, मन भूला भूल फिर जगत में कैसा नाता रे। गंगा तट पर जाकर रखा, स्नान कराया गंगा का, नीचे लकड़ी ऊपर लकड़ी, चिता बनाया लकड़ी का। आधा से ज्यादा शरीर जला तब ठोकर मारा लकड़ी का, ऊँरी जैसे फूंक दियो फिर टुकड़ा डाला लकड़ी का। खत्मै पारे। हे जीव, मनुए उतारे याविद, तिमीले मलाई छोड्ने बित्तिकै यो आफ्नो भन्नेहरूले मलाई मनबाट यस्तो उतार्दे यस्तो उतार्दे, राख्दै राखेर निकालेर जलाइदिइहाले, गाडिदिइहाले, फ्याँकिदिइहाले। भनेपछि तिनीहरूको मन म माथि टिकेको त तिमी हुँदाखेरि रहेछ नि त। हे आत्मा, तिमी ममा हुन्जेल चाहिँ म कसैको मामा रहेछु, कसैको काका रहेछु, कसैको पति, कसैको पत्नी, अनेक प्रकारका सम्बन्धी झुन्डेका रहेछन्। तिमी एउटा हुँदाखेरि, तिमी एउटा चेतनले छोडिदिएपछि मेरो कुनै केही नाम थिएन, एउटै नाम सुने मैले अरूले बोलाएको, कि यहाँनिर एउटा लास परिराखेको छ। मनुवे उतारे या विध, मलाई मनबाट यस्तो उतार्दे यस्तो उतार्दे कि को तिनीहरूभन्दा मेरे सोही सङ्गी साथ, जो जीवनभरि मेरो सङ्गमा रहे, जो मेरो दायाँ बायाँ हिँड्ने मेरा भाइ भतिजा, मेरा पति पत्नी, मेरा छोरा छोरी जम्मै यिनीहरू यस्तो निर्दयी निक्ले तिमीले छोडेपछि। बस श्रीराज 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 मनुवे उतारे या मैले जीवनको मन लगाएँ, बुद्धि लगाएँ, मैले जम्मै मेरो भएको सम्पत्ति जम्मै लगाएर मैले उनीहरूलाई आफ्नो बनाएँ, हुर्काएँ, पढाएँ, लेखाएँ। हे आत्मा, तिमीले मेरो साथ छोड्ने बित्तिकै मलाई त मै पाले प्यार करेके, मैले कस्तो प्यारो गरेर पालेको थिएँ, यिनीहरूलाई दुःख नहोस् भनेर मैले कुल्ली काम गरी गरी घर बनाएँ, दुई भाइ छोरालाई तल माथि भनेर दुई तला बनाएँ, यिनीहरू राम्रो पढुन् भनेर मैले मेरो हड्डी सुकाएर मैले पढाएँ। तर हे चेतन, हे आत्मा, तिमी गएको थाहा पाउने बित्तिकै मै पाले प्यारा करेके, मैले यस्तो प्यारो गरेर पालेको थिएँ, सो बैरीले भए तिन ताल, त्यति नै बेला दुश्मन भयो। यिनीहरू दुश्मन हुनलाई एक सेकेन्ड पनि लागेन। मैले जसलाई प्यारो साथी बनाएको थिएँ यस्तो बैरी निक्ले, यस्तो घमण्डी, यस्तो कपटी, यस्तो मूर्ख निक्ले कि मलाई एक सेकेन्ड पनि राखेनन्। हे चेतन, यो जम्मै कुरो त तिमी हुँदाखेरि रहेछ नि, तर खै तिमीले पनि मलाई मसँग हुँदा ब्रह्म प्राप्त गर्नुपर्ने थियो होला, तिमी पनि मेरै पछि लाग्यौ, तिमी गयौ नर्कमा, तिमी गयौ जन्म मरणको चक्करमा अर्को वजुदमा गयौ, तिमीले छोडेपछि मलाई पनि यस्तो बनाइदे। बैरीले भए तिन ताल, मौसौँ त राख्यो ए सनन्द, मलाई सनन्द सम्बन्ध, मेरो त्यो जसलाई मैले आफ्नो भनेर पालेको थिएँ नि, बाल एउटा बाल झर्दाखेरि दुखी हुने है, मलाई शीतल हावा दिने, मेरो सेवा गर्ने, मलाई फुल बिछाएर स्वागत गर्ने, यी जम्मै जम्मै मिलेर मसँग त राख्यो ए सनन्द, ए सम्बन्ध, मसँग त यस्तो सम्बन्ध राखे। कस्तो? हे आत्मा, तिमीले छोड्ने बित्तिकै मलाई उठाएर लगेर जलाए, खरानी पारे, सबै सक्यो। मलाई चाहिँ यस्तो गरे यिनीहरूले। अनि तिमीलाई चाहिँ हे चेतन, तिमीलाई तुमे डाले जिले जमजाल, तिमीलाई जमजालमा फ्याँकिदिए। हेर त, हामी एक आपसमा मिलेपछि है, हाम्रो भेट भएपछि मैले तिम्रो पूरक हुनुपर्थ्यो, तिमी मेरो पूरक हुनुपर्थ्यो, हामी दुईजना मिलेर तिमीले पनि मेरो सङ्गत पाएको बेला ब्रह्मचिन्तन गरेर तिमी पनि ब्रह्मधाम जान सक्थ्यौ। तिमी त्यसरी एकदमै त्याग वैरागी भएर परमात्मा पाएको भए मेरो पनि यो शरीर, म यो शरीर पनि कहीँ म पनि ठुलो धाम बनाएर राख्थेँ होला। किनभने मैले देखेको छु पार्थिव शरीर राखेको शरीर ठाउँलाई मङ्गलधाम भनेका छन्, पद्मावतीपुरी धाम भनेका छन्, त्यो पनि पाँच तत्त्वको शरीर थियो। तर त्यो शरीरमा भएको आत्माले परमात्मा चिनेछ, अनि त्यो परमात्मा चिनेको भएर त्यो पार्थिव शरीर चाहिँ सम्मान पाएर आज पनि त्यो शरीर राखेको ठाउँ पूजा भइरहेछ। तर हे आत्मा, तिमी म यो शरीरसँग तिमी 50, 80, 100 वर्ष बस्यौ, कति बस्यौ, तर तिमीले पनि मलाई चिनेनौ कि क्या हो? म हुँदाखेरि तिमीले के गर्न सकेनौ कि? तिमी पनि जाँदैछौ नर्कमा, जाँदै गरेर देख्छु, चौरासीमा घुम्दै गरेको देख्छु, अनि मलाई पनि लगेर खोना किन जलाइदिए, के को धाम न साम, फासफुस पारेर खतम पारे। यो कति राम्रो भ्रम रहेछ। हे शरीर, हे आत्मा, तिमीले छोड्ने बित्तिकै मोसौ तो राख्यो यसन मन्द तुमे डाले ले जमजाल, तुम बन्द पडे जिन कारणे कि आपन सोच्यौ। तुम बन्द पडे जिन कारणे, जुन आफ्नो भन्नेमा तिमीले समय गुजार्यौ, तुम बन्द पडे, तिमी 84 को बन्दमा नपर्यौ, जसको कारणले गर्दा यही मेरै त्यो शरीरको सम्बन्धी के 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 भनेर मेरो आफ्नो मान्यौ, तिनीहरू आफ्नो वास्तव आफ्नो आफ्नो रहेन रहेछन्। तिमी चेतनको आफ्नो त परमात्मा परात्मा परमधाम त्यो रहेछ तिम्रो आफ्नो। तिमीले पनि मेरो यो शारीरिक सम्बन्धीलाई आफ्नो मानेर तिमीसँग त्यस्तो गरिदियौ। तुम बन्द पडे जिन कारणे, तिनै तिमीलाई जसले त्यो बन्धनमा हाल्यो नि त्यही परिवारले आफ्नो शिवज्यू मलाई पनि त्यस्तै गरे, मलाई पनि त्यसरी नै ठगे। म जैसै भए मोहे छेतरी, म जस्तै भए, कस्तो म जस्तै, मेरो काका तपाईँ कहाँ जानुभयो, मेरो मामा म तपाईँको भान्जा होइन, म तपाईँको कोठाको देउता होइन भनेर आएर काखमा लेपासिएर के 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 गर्यो होला त नि भान्जो भनेर मैले पनि आधै सम्पत्ति दिएँ। आफ्नै एउटै नङ्ग्रा मासु जस्तो भएर मुजा जैसै भए लास्टमा त आपत परेर आत्मा निक्लेको कष्टको समयमा त कोही पनि थिएनन् वरिपरि। अनि त्यहाँबाट त जसो तसो निक्लेर तिमी गएपछि हेरेको त आमामाम यति लामो लामो हात लिएर आए हे, ठगे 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 ठगे, मुझ जैसे होए मोहे छेतरी तुमको दया अगिन अगिन त्यौं। तिमीलाई जन्म मरणको अग्निमा फसाइदिए यी शारीरिक सम्बन्धीहरूले, अनि मलाई चाहिँ अग्निमा जलेर सताइदिए। तिमी 84 अग्निमा गयौ, म पञ्चभौतिक अग्निमा गएर जलेर भस्म भएँ। त्यसले गर्दाखेरि तिमीले मलाई धेरै सम्झायौ, सद्गुरुको ज्ञानले तिमीलाई निकै भन्न सिकायो, यो शरीरसँग प्रेम नगर, ए बनथे बाघ बिस्तर्यो, यसमा राम्रो छ गुणपख इन्द्री या सद्गुरु ज्ञानले धेरै सम्झाए तिमीलाई, तर तिमीले सम्झिन ढिलो गर्यो कि के भयो? म पनि त्यही कुरो भन्दैछु। तिमी हुन्जेल मैले पनि मान सम्मान पाएँ, तिमीले छोडेको दिन मलाई पनि अग्निमा जलाए। यसरी बिस्तार बिस्तार शरीरले पनि चेतना आत्मालाई ज्ञान दिँदैछ प्यारे सुन्दर साथी। अब बिस्तार बिस्तार यस्तो शरीरको भाषा सम्झेर, शरीरको भाव सम्झेर सद्गुरुको ज्ञान अझै शरीरलाई ज्ञानी बनाउँदै गयो। सद्गुरुको ज्ञान मिश्रित भएपछि शरीरले भन्न थाल्यो, मै त आई तुम कारण चेतन, म त जड थिएँ, म त जड थिएँ, तर तिमी त चेतन थियौ नि। र म जड एउटा साधन तिमीसँग परमात्मालाई भेट गराइदिएको कारण चाहिँ तिमीलाई मुक्त दिनेको, तिमी यो मेरो सम्बन्धमा आएर चाहिँ भजन भक्ति सेवा गरेर चाहिँ तिमी मुक्त हुनुको लागि परमात्माले तिम्रो र मेरो भेट गराइदिएको हो। मै त आई तुम कारण तुम जानी नै सुपना, मेरो मिलन त सपना थियो, क्षणिक थियो, तर तिमी चेतन जस्तो भएर, त्यस्तो प्रकाश, त्यस्तो विवेकी, त्यस्तो परमात्माको अंश भएर म जस्तो क्षणिक सपनाको वजुदमा भुल्ने हो? भुल्यौ, अब भुलेपछि अब तिमीलाई नोक्सान। म त झुठैको संसारमा थिएँ, म झुठैमा उत्पन्न भएको, म झुठैमा मिल्छु। तर तिमी त चेतन थियौ नि, कता गयो बुद्धि तिम्रो चाहिँ? तिमी चेतन भएपछि परमात्मा चेतन रूपसँग मिल्ने व्यवस्था गर्नुपर्ने थिएन? झुठेको झुठैपति आए, तिमी झुठै भएर लाग्यौ। अब मलाई त यसरी जलायो, तिमी पनि जला। मै त सुपना हो गई, म त सपनाको आएको थिएँ, सपना म त क्षणिक थिएँ, क्षणिकमा गएँ। अब दुखडै देखो चेतन, अब तिमी चेतन भएको के काम? अब दुःख देख तिमी 84 लाखको, अब नर्कको दुःख देख तिमी। अब तिम्रो त आमा, तिमी त सच्चिदानन्द परमात्माको कहाँ अरस अजिम दिव्य परमधाममा घुम्ने आत्मा, रम्ने आत्मा, आनन्द स्वरूप आत्मा। म अलिकति यो फिल्ती यो शरीर केही दिनलाई भएको त्यसमा आसक्त भएर तिमी त सर्वनाश गर्यौ। म त झुठो थिएँ, झुठैमा गएँ। तिमी चेतन भुलेको त तिमीलाई कति हाँसी भयो। तिम्रा साथीहरू, तिम्रो अंश परम, तिम्रो जुन अंशी स्वरूप परमात्मा तिमीमाथि कति हाँस्यो होला। मैं त सुपना हो गई, तुम दुखडे देखो चेतन, पहिले क्यों न सम्हारिए? तिमी संसारमा आउनुभन्दा पहिला नै वेद शास्त्र उपनिषद गुरु पहिले आएका थिए, खोइ गुरुको कुरा सुनेको? पहिले क्यों न सम्हारिए? कायको पढिए जम्मा फाँस, बुद्धि नपुर्याउनाले तिमी जम्मा फाँसमा गयौ। तिमी त चेतन थियौ, म त जड थिएँ। लाख 84 अगनी ती त जलिए न कि जे बास, ती त जलिए न कि जे बास। एक छिन पनि तिमी बस्ने ठाउँ सक्दैन। त्यहाँ त पल पल कष्टै कष्ट हुने। तिमी अग्निमा पर्न गयौ नि, तिमी नर्कमा पर्न गयौ नि, 84 लाखमा पर्न गयौ नि तिमी। मसँग पहिचान नकर सके, म शरीरसँग तिमीले पहिचान गर्न सकेनौ। मेरो माध्यमद्वारा तिमीले हेर त, मै शरीर हो सद्गुरु देवचन्द्रजीमा, मै शरीर हो प्राणनाथजीमा, मै शरीर हो छत्रसालमा। उहाँहरू यो शरीर म जस्तो शरीर पाएर, मलाई पाएर कहाँदेखि कहाँ पुगे, तिमी जीव चाहिँ नर्कमा गयौ। मसँग पहिचान नकर सके, मेरा मेला त अदक्षिण होए, मेरो तिमीसँग मिलन त एकछिनको लागि थियो। मेरी तो पहिचान जाहेर, म त तिमीसँग जाहेरी पहिचान, उपर उपर यो कर्मकाण्डको तर उपर उपर पहिचान हो। तर तिमी वास्तवमा तिमीले चिन्नु पर्ने त अखण्ड ब्रह्म आत्मा हो नि, होइन? परब्रह्मलाई चिन्नु पर्ने। तिमी त म जस्तो साधन पाएर मलाई नै चिन्न सकेनौ, अनि लास्टमा तिमी पनि नर्कमा गयौ, म पनि अग्निमा सकेँ। तर मलाई गाली गर्दैनन् मान्छेले, किनभने म त क्षणिक हो, नाशवन्त हो, म आफ्नो मूल स्वरूपमा गएँ। तर तिमी त परमधामको आत्मा चेतना थियौ, तिमी चाहिँ किन संसारमा भुल्यौ भनेर शरीरले हेर्नुहोस् त कस्तो मिठो सम्झाएको छ। र पनि यो चेतन आउँ गर्छ आउँ गर्छ, शरीरमै लोतो पातो भएर बस्छ। शरीरले लात हानिरहेको छ, शरीरले सम्झाइरहेको छ चेतनलाई, तर चेतन सम्झिनै चाहँदैन। किरन्तन ग्रन्थ हर प्रकारले आत्मा जागृतिको चिन्तन अलग अलग एङ्गलबाट सम्झाइरहेको छ। मेरी तो पहिचान जाहेर, मुझे जाति देखेन सब कोही, मुझे जाति देखे सब कोही, मुझे जाति मतलब म कति दिन आएँ फेरि गएँ, यस्तो मेरो म आउँदै जाँदै आउँदै जाँदै गरेको देखेको छैन। शमशान घाटमा गएर हेर त, आर्यघाटतिर गएर लाइनसँग बसिरहेछ, 3 महिना 4 महिनामा पालो आउने त्यस्तो घाटमा लाइन रहेछ। त्यत्रो देखेर पनि त्यसलाई बुद्धि आउँदैन, र पनि मेरै मायामा मेरै भ्रममा तिमी बसिरहेछौ। यसलाई त तिमीले प्रयोग गरेर मुक्ति परमात्मा अखण्ड ठाउँमा जानुभयो, तिमी जान्छौ 84, म त अब के, म त क्षणिको क्षणिकमा मिल्छु, तर तिमी त जाग्नु पर्थ्यो नि। मुझे जाति देखे सब कोही, तुम जान बुझ मोहे मोहिसौ। तिमी जानी जानिकन मसँग मोहित भयो हे शरीर। तुलसीदासजीलाई उनको पत्नीले सम्झाइन्, जितना प्रेम हराम से उतना हक से होए, चले जाए परमधामको पल्ला न पकडेको। तिमी मेरो यो मायावी जो क्षणिक शरीरसँग यस्तो आसक्ति भएर न साँप देख्यौ, न लास देख्यौ, न बिल्डिङ देख्यौ, न केही देख्यौ। तिमी यस्तो आसक्ति गुण चाहिँ तिमी परमात्मासँग हुनु हो भने तिमीले कति सेकेन्डमा तिमी त्यो ब्रह्मानन्दमा पुग्थ्यौ भनेर कबीरलाई तुलसीदासलाई उपदेश दिए। त्यस्तै यहाँनिर शरीरले चेतनलाई आत्मालाई उपदेश, तुम जान बुझ मोहे मेरे साथ मोहिसौ, मोहित भयो मेरो साथमा, छोड के नेचल सुख। त्यो आत्माको तिम्रो असली घरको असली परमधाम राजीसँगको सम्बन्ध छोडेर कहाँ तिमी यो क्षणिक मेरो एक दुई दिनको हाई भावमा तिमी पागल भएको। हे चेतन, seeing the beautiful nose, you get it attracted. Don't you know what flows from inside? राम्रो नाक भनेर किन मक्ख परेको? एकपल्ट हाच्छिउँ गर्नु लगाएर हेर न, र पनि तिम्रो बुद्धि आएन नि। हे चेतन, मै त आई भले अवसर, म त तिमीलाई एउटा राम्रो अवसर प्रदान गर्न आएको थिएँ कि तिमीले यो शरीरको साथले चाहिँ तुम सेवा से पाओगे पार भनेर तिमी चाहिँ यो शरीर पार पाउँछौ भनेर म त एकै आएको थियो। पर भुले सो पावे दुःख, तर यसै मेरो म शरीरमै तिमी भुल्यौ, अब पायौ दुःख। ए अवसर क्यों भुलिए हे चेतन, यो मनुष्य शरीरको अवसर किन बिर्सिन्छौ? जित पाइए सुख अखण्ड, यो शरीरद्वारा तिमीले अखण्ड सुख पाउँथ्यौ, तर कहाँ यो क्षणिकमा या घर बिना सो नमिले। यो मनुष्य शरीररूपी घर यस्तो महत्त्वपूर्ण छ, कुनै पनि अरू अन्य 84 लाखको शरीरद्वारा तिमी ब्रह्मतत्व पाउन सक्दैनौ, तर यो मनुष्य शरीर रूपी क्षणिक मिलनमा चाहिँ तिमीले परात्मबाट परमधाम पाउन सक्छौ। या घर बिना, यो मनुष्य रूपी घर बिना सो परब्रह्म परमात्मा अखण्ड मूल मिलावा परात्म शरीर नमिले, जो ढुँड फिरो ब्रह्माण्ड। तिमी धरतीमा जति नै लोक जाऊ, ए स्वर्गका देवताहरू त गायन्ती देवा किल गीत कहानी धन्यस्तु भारत भूमि भागे स्वर्ग अपवर्ग सत हेतु भूताः। ये स्वर्गका अपवर्गहरू पनि यहाँनिर मनुष्य शरीर प्राप्त गरेर मोक्ष प्राप्त गर्नको लागि तडपिरहेको छ, तिमी त पाएर पनि गुमाउँछौ। हे आत्मा, इन पिण्ड में ब्रह्म दृढ किया, यही पिण्डद्वारा ब्रह्म दृढ प्रणो धनु सरो आत्मा ब्रह्म तत् लक्ष्य मुच्यते। त्यस्तो घर निर्णय गर्ने बेलामा कहाँ तिमीले त के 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 निर्णय गर्यौ? हेत्तेरी। इन पिण्डमे ब्रह्म दृढ किया, नेचल सुख परवान हुनु पर्थ्यो। अब खिनमे घर देखिए ऐसा समय न दिजे जान। अब खिनमे घर देखिए, यो शरीरबाट एकै सेकेन्डमा तिमी दिव्य परमधामको दर्शन गर्न सक्छौ, तर के गर्नु गरेनौ। ऐसा समय न दिजे जान। यस्तो प्रेसियस टाइम मनुष्य शरीर पाएको तिमीले हे जीव, यो समय बेकारमा जान नदेऊ। और उपाय कै करो, अन्य शरीर धारण करने के बाद हजारौं प्रयास करो, पर पाइएन ये घर बिना। तर यो मनुष्य रूपी घर बिना तिमीले त्यो मोक्षको परमधाम रूपी घर पाउन सक्दैन है। अन्दर जाग के चेतिए ए अवसर दक्षिण। अन्दर जाग के चेतिए, तिमी भित्रबाट जागेर मेरो कुरालाई चिन्तन गर, चेता भित्रबाट जाग, ए अवसर अदखिन। तिम्रो र मेरो मिलन आधा क्षणको लागि मात्रै छ है। यति क्षणमा तिमीले आफ्नो मोक्षको बाटो लिनुपर्छ। कैसे कर याको खोजिए ए तो कोहेडा आकार, ए ढुँडिया बहुतौं कै विध पर किनहु न पाया पार, बाहिर निकसो तो आप नहीं। तो प्यारे सुंदर साथ जी, इस तरह से चौपाई नंबर 12 को दोहराते हुए आज का कार्यक्रम विश्राम करेंगे। आज यहाँ हमारे 1.5-2 साल से सुंदर साथ गांव में जगे हुए एक सुंदर साथ छत्तीसगढ़ी जागेको एकजना सुन्दर साथको घरमा आज राज्य पधराउने, राज्यको सुन्दर सिंहासन बनाएर यहाँबाट सबै यहाँदेखि 19 किलोमिटर टाढोमा हामी 70 जना आश्रम सुन्दर साथ विद्यार्थी प्रचारक सब गएर राज्यलाई शिरमा लिएर उहाँ घरको परिवारलाई शिरमा लिएर आज हमारे घर राज पधारे गाउँदै गाउँदै घरमा पधराउने गराएर मजाले राज्यको सेवा पूजा गरेर छत्तिसगढको जागनीको यो 18 सालको मेहनतमा एउटा घरमा राज्यलाई पुर्याइयो र राज्यलाई आग्रह गर्यो, हे राज्य अब यहाँ बसेर जागनीको कार्य गर्नुहोला, नजाने झुन्डमे छत्तिसगढी झुन्डमे कौन सुहागिन होए भनेर गुरु महाराजको पनि आसन सुन्दर बनाएर चाहिँ पधारेर आइयो। त्यसर्थ अलिकति शरीरमा थकावटको पनि महसुस भइरहेको छ, त्यसर्थ आजलाई प्रणाम गर्यौँ। भोलि फेरि समयमा उपस्थित भएर जीव र देहको संवादबाट हामी सद्गुरुलाई याद गरौँ, तारतम्यलाई याद गरौँ, त्यसर्थ आत्माद्वारा परात्माको दर्शन गरौँ र जीवन धन्य बनाऔँ भन्दै भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै आशीर्वाद चाहन्छु हजुरहरूबाट कि जागनीको कार्य एकदमै शीघ्र अति शीघ्र गतिमा बढोस्। और उपाय कै करो पर पाइएन या घर बिना, अंदर जाग के चेतिए ए अवसर अदखिना, ए अवसर अदखिना। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108।